बिचरा के किन लखेट्यो रविलाई?
बालेनलाई पनि खाली लखटेकै देखिन्छ।
कसरी बालेन बिचरालाई किन लखेट्यो? रविलाई किन लखेट्यो? लखेट्दैन।
छ त खै यत्रो कुरा मान्छे
रवि आफै फोहोरी भयो, किन लखेट्दैन? बालेन केही पनि होइन, बालेन केही होइन, केही होइन, एउटा खालि र्यापोर्ट हो, एउटा नाच्ने नर्तकी हो।
केही पनि होइन। बालेन
त्योभन्दा बढी केही पनि होइन। He has no knowledge to build the nation.
कुनै नलेज छैन उनीसँग,
के छ नलेज? उसले के गरेर देखाउनुहोस् त तपाईँलाई। अहिलेसम्म उसले के देखाएको छ, के गर्यो?
त्यत्रो एजुकेट
खै राजतन्त्र नेपालमा राजा तपाईँले देख्नु भएको छ? को हो राजा?
पूर्व राजा हुनुहुन्छ नि त ज्ञानेन्द्र शाह।
को त पूर्व राजा? ज्ञानेन्द्रकै राजा हुन्छ? ज्ञानेन्द्र त फटा हो, आफ्नो सन्तानलाई नाश गर्ने मान्छे हो। आफ्नो दाजु भाउजू भतिजा भतिजी सबैलाई कसले नाश गर्नु?
तपाईँसँग प्रमाण छ?
त्यस्तो फटालाई राजा भन्ने तपाईँले?
त्योसँग
तपाईँ जस्तो एउटा युवा देश बनाउन हिँडेको मान्छेले त्यस्तो फटालाई राजा भन्नुहुन्छ? हुँदैन।
राजतन्त्र फर्किँदैन उसो भए।
खै राजतन्त्र भने फर्काउनु, वीरेन्द्रलाई फर्काउनु, स्वर्गबाट ल्याउनुहोस् ल, हामी मान्छौँ।
तर इन्डिया त्यही कसरतमा छ अरे नि त।
इन्डियाले माने हुन्छ? को इन्डिया?
हाम्रो छिमेकी राष्ट्र।
ए छोडिदिनुहोस् तपाईँले। हेत्तेरी मुनाजी, तपाईँ के कुरा गर्नुहुन्छ? त्यो ज्ञानेन्द्र जस्तो फटा मान्छेलाई राजा मान्छ कसैले? नेपाली जनताले मान्छ? राजा भनेको वीरेन्द्र मात्रै हो। वेदको राजा वीरेन्द्र हो। वीरेन्द्रको वंशनाश गर्ने षड्यन्त्रकारी मान्छे ज्ञानेन्द्र हो। ल यो कुरो बुझ्नुहोस् तपाईँ। नेपाली जनता यति सक्षम छ जसले यो जनतासँग लडाइँ गर्न वर्ल्डको कुनै पावरले पनि सक्दैन।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वामपन्थी नेता लोककृष्ण भट्टराईजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद मुन्नाजी।
अब यो संसदमा अहिले दुईवटा ठुला पार्टी कङ्ग्रेस र एमालेको सरकार छ होइन। अब सरकार बनेको अहिले 5 महिना पुग्न लाग्यो। अब यो सरकार खासमा बन्नुको कारण चाहिँ संविधान संशोधनका लागि भनिएको थियो। संविधान संशोधनको प्रक्रिया त अगाडि बढेको छैन। अब यो के कारणले सरकार बनायो होला त अहिलेसम्म भन्नुहोस्।
यो एउटा के छ भने अहिले चाहिँ संसद चाहिँ हङ पार्लियामेन्ट भयो। त्यसमा अब दुईटा दल अब जहिले पनि चाहिँ के भने सरकार जाने जाने हिसाबको हिसाबमा तपाईँको चाहिँ संसदमा नपुग्ने, त्यसो भएर चाहिँ दुईटा दल मिलेर सरकार बनाएको। अब संविधान संशोधन गर्ने कुरा गरेका थिए, तर संविधान संशोधन भन्ने चिज तपाईँको चाहिँ दुईटा दलले मात्रै हुँदैन, सबै संसदमा रहेका सबै दलले, बाहिर भएका दलले पनि गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले कङ्ग्रेस नै अलिकति ढिलो भएको जस्तो देखिन्छ।
कङ्ग्रेस ढिलो भयो कसरी?
कसरी उसले संविधान संशोधन गर्न अलिक नचाहेको जस्तो देखियो
एमाले नचाहेको कि कङ्ग्रेसले नचाहेको?
कङ्ग्रेसले।
एमाले त 2087 सालमा हुन्छ संशोधन भनेको।
त्यही त कङ्ग्रेसले नदिएपछि त, कङ्ग्रेसले भोट नहालेपछि त एमाले सक्छ त?
अनि किन एमाले
78 सिट मात्रै छ एमालेको, कङ्ग्रेसको 89 सिट छ पार्लियामेन्टमा, होइन? त्यसो भएको हुनाले उसले त्यो कङ्ग्रेस नचाहेपछि त एमाले सक्ने कुरै आएन नि।
त्यसो भए एमाले किन कङ्ग्रेससँग गठबन्धन गरेर सरकारमा बस्न बाध्य छ त?
यस्तो हो कि कुरा, त्यो चाहिँ पावरको कुरा हो, पावरमा जाने कुरा हो। पावरमा जाने कुरामा अब कङ्ग्रेसले सपोर्ट गर्यो, माओवादीलाई तल झार्ने हिसाबले कुरा गरिसकेपछि ओलीजी मक्ख परे अनि प्रधानमन्त्री भए। त्यसरी बुझ्नु
भनेपछि देशका लागि होइन, माओवादीलाई हराउनको लागि, माओवादीलाई सिद्धाउनको लागि सरकार बनायो हो।
भयो। देशको लागि नि, अब देशको लागि त देशैको लागि हो सबैको कुरा, यसमा त हामी नेगेटिभ कुरा नगरौँ न।
देशको लागि बनेको भने त संविधानमै खोट छ, त्यसैले गर्दाखेरि नेपालमा विकास हुन सकेन भनेर भन्दा भन्दै किन बनेन त संविधान?
संविधानमा त केही खोटै छैन। होइन यसो पक्नु पक्नु, संविधान संशोधन नै गर्नुपर्छ भन्ने के छ? आमूल सुधार गरे भइहाल्छ नि।
आमूल सुधार चाहिँ के भएको छ त? के देख्नुभयो आमूल सुधार?
अहिलेसम्म गरेन नि त। संविधान संशोधन गर्नु जरुरी छैन मेरो विचारमा। आमूल सुधार गर्ने तपाईँको चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार, यति चार चिज नेपाली जनतालाई दिने कुरामा चाहिँ सहमति गरेर अगाडि बढ्यो भए संविधान किन संशोधन गर्नु पर्यो?
संविधान किन संशोधन नगर्ने?
किन गर्नु? के काम संशोधन गर्ने? अहिले यो संविधान
खर्चिलो भयो यो
होइन, केही असुविधा छैन। अहिले संविधान संशोधन गर्नुपर्ने जरुरी केमा छ भन्नुहुन्छ भने तपाईँको चाहिँ मौलिक अधिकार, जुन मौलिक अधिकार छ तपाईँको चाहिँ शिक्षा स्वास्थ्य रोजगारको कुरा मौलिक अधिकारमा लेखेको छ, त्यो कार्यान्वयन गर्नलाई मात्रै संविधान कानुन संशोधन गरे हुन्छ। संविधान पर्दैन, कानुन बनाए हुन्छ, पार्लियामेन्टले बनाउने।
कसले बनाउँछ त कानुन? अब यिनीहरूले त बनाएन, खै त बनाएको पार्लियामेन्टले।
अब बनाउला, बनाउँछन्
तपाईँलाई विश्वास छ यिनीहरूले पार्लियामेन्टबाट कानुन संशोधन गर्छन्?
त्यो त, अब बनाउँछन् भने त विश्वास गर्नु पऱ्यो नि, अब त्यो अविश्वास गरेर मात्रै कहाँ हुन्छ र मुनाजी?
मैले भन्न खोजेको अहिलेसम्म त केही पनि भइरहेको छैन। त्यसैले गर्दा यो सरकार बन्नुको पछाडि तपाईँले भने जस्तै माओवादीलाई सकाउनको लागि, रासोपालाई सकाउनको लागि बनायो हो?
होइन, कसैले कसैलाई सकाएर सकिँदैन क्या, तर चाहिँ पावरबाट आफू पावरमा जाने। जस्तो हिजो माओवादीको 32 सिटको पार्टी प्रधानमन्त्री भएको थियो, हो कि होइन? त्यसले गर्दाखेरि 78 सिटको एमाले अहिले प्रधानमन्त्री भएको छ। यो त पोजिटिभ कुरा हो नि त। 32 सिटको पार्टी प्रधानमन्त्री भएको थियो हिजो, होइन? अहिले 78 सिट छ, 89 सिट त अहिले बाँकी नै छ। त्यसले गर्दा जनताले भोट दिएको हिसाबले अहिले ठुला पार्टीहरू मिलेर बनाउने पार्लियामेन्ट्री सिस्टममा यो कुरो चाहिँ हुँदैन, किनभने दुईवटा ठुला पार्टी मिल्दैन, किनभने प्रतिपक्षी दल चाहिन्छ भन्ने कुरा हो। तर चाहिँ अहिले चाहिँ यो के भन्ने, अब यो अचम्म भएको छ नेपालमा,
अचम्म भएको छ?
अचम्म भएको छ।
के अचम्म भयो?
जस्तो प्रतिपक्षी दल हुनुपर्छ नि डेमोक्रेसीमा त, ठुला दल मिलेर, दुइटै ठुला दल मिलेर सरकार बनाउने, अनि 32 सिटको पार्टी प्रतिपक्षी दल हुने त अचम्म भएन।
यस्तो अचम्मको संसद, अचम्मको सरकार किन बनायो त?
78 सिटको त्यो त किन तपाईँले भोट दिनुभयो त्यहाँ? त्यस्तो बनाउनु पार्लियामेन्ट तपाईँले
हामीले पार्लियामेन्ट बनाएको, अब माथि यिनीहरूले केही गर्लान् भनेर पठाएको नि।
हो त, तपाईँले बनाउनु भयो त्यस्तो सिट बनाउनु। 89 काङ्ग्रेसलाई दिनुभयो, 78 एमाले दिनुभयो, 32 सिटलाई दिनु।
त्यो यो कसैको पनि बहुमत नआउने त संविधानको गल्ती होला नि त, किनकि संविधानमा नै त्यस्तै छ, कसैको पनि बहुमत नआउने संविधान छ।
संविधानको गल्ती होइन, होइन, तपाईँ भोटै त्यसरी दिनुहुन्छ, संविधानको गल्ती होइन। संविधानमा के तपाईँले लेखिया, संविधानमा के गल्ती लेखेको हुन्छ त्यहाँ? भोट त्यसरी दिनुभयो होइन? त्यसरी दिइसकेपछि के हुने भयो भनेपछि तपाईँको चाहिँ जुन अहिले चाहिँ माओवादी, एमाले, काङ्ग्रेस जुन तिनवटा दल 89, 78, 32, राष्ट्रसभा भने त 21 नै हो सबभन्दा लास्ट। त्यसो भएर उसको त केही कुरै भएन होइन। तर के छ भनेपछि संविधान संशोधन गर्ने कुरा चाहिँ मौलिक अधिकार कार्यान्वयन गर्ने कुरालाई संविधान संशोधन गरे राम्रो हुन्थ्यो। त्यसको लागि चाहिँ काङ्ग्रेस तयार भएको छैन अहिले संविधान संशोधनको लागि। त्यसले गर्दा ओलीजीले भनेर हुँदैन, काङ्ग्रेसले भोट हाल्नुपर्छ।
यो यो गठबन्धन त रविलाई सकाउन, बालेनलाई सकाउनलाई यो गठबन्धन बन्यो भन्छ नि त,
होइन होइन, विचार रविलाई के सघाउनु, 21 सिटलाई के सघाउनु,
उसको राजनीति सकाउनलाई।
कसरी सकिन्छ? ऊ त त्यसै बख्नुहुन्छ बख्नु, तपाईँले बुझ्नु, 78 सिट एमाले छ, 89 सिट काङ्ग्रेस छ, अनि किन सघाउनु पऱ्यो 21 सिटलाई?
अब उसलाई यति धेरै ट्याग लगाइदिएपछि त सकिएन। भविष्यको प्रधानमन्त्री हो नि त रवि, भविष्यको प्रधानमन्त्री बन्न लायकको
बा बा कहाँ आउने प्रधानमन्त्री? 21 सिटको मान्छेले प्रधानमन्त्री हुन्छ?
अहिले नबन्ला नि, पछि त बन्न सक्छ नि त।
पछि पनि बन्दैन, आउँदैन नि, कहाँ आउँछ त्यसरी? खै सङ्गठन, सङ्गठन छैन।
सङ्गठन हेर्नु त त्यहाँ उसमा के अरे सामाजिक सञ्जालमा रविको पक्षमा कसरी बोलिरहेछन्।
हात्तेरिया, तपाईँको सामाजिक सञ्जालले भोट आउँदैन क्या, सङ्गठन चाहिन्छ। 77 जिल्लामा सङ्गठन चाहियो क्या।
सरकारले त जनताको हक हितका बारेमा बोल्ने हो, कसरी हुन्छ जनतालाई सुविधा दिने हो नि त। तर यहाँ त एउटा व्यक्तिलाई, रविलाई, बालेनलाई लखेटेको देखिन्छ सरकारले,
कता लखेट्छ बिचरा, के किन लखेट रविलाई?
बालेनलाई पनि खालि लखटेकै देखिन्छ।
कसरी बालेन बिचरालाई किन लखेट, रविलाई किन लखेटेछ? लखेट्छ नि रवि आफै फोहोरी भयो, किन लखेट्दैन?
छ त कहिले यता पुर्याउँछ कहिले
27 करोड त्यो चाहिँ उसमा के भन्छ त्यो क्रिप्टो केसी, त्यस्तो पनि हो। आफू प्रधानमन्त्री भनेर हिँड्ने मान्छे त्यस्तो फोहोरी हुनुहुन्छ? तपाईँको रविलाई के लखेटेछ? रविलाई लखेटेको छैन, रवि आफै लखेटिया छ।
रविको भन्दा पनि बढी गल्ती त अरू, बढी भ्रष्टाचार त अरू नेताहरूले पनि गरेको छ नि त।
कहाँ छ देखाउनुहोस् त, कसो छ?
कम्बोडिया काण्ड के हो रविको, के उसको ओलीको?
हे बेकार कुरा, हावा कुरा गरेर प्रमाण देखाउनु न, प्रमाण देखाएर अहिले जेल हाल्नुहोस् न।
शरणार्थी प्रकरण के हो?
के को
शरणार्थी सेरा दरबार काण्ड के हो?
सेरा दरबारले के पनि के गरेको छ? सेरा दरबारमा केही गरेको छैन। कसले?
शरणार्थी चाहिँ के हो? शरणार्थी प्रकरण, बाँसबारी जुत्ता काण्ड के हो?
शरणार्थी त तपाईँको शरणार्थी काण्डमा त तपाईँ पक्नु, शरणार्थी त बालकृष्ण खाँडलाई देखि लिएर सबै मान्छे जेल, टोप बार जेलैमा छ त के भयो?
मेन भनिने त आरजु देउवालाई भने होइन, खै त उनलाई जेल हालेको, उनी त अहिले झन् परराष्ट्र मन्त्री छिन्।
हे के हुनु होइन, तपाईँले कुरै बुझ्नु भएन। आरजु देउवालाई जेल हाल्ने प्रमाण चाहियो नि, बिना प्रमाण जेल हाल्न सक्नुहुन्छ नि कानुनमा? बिना प्रमाण तपाईँको गफले, तपाईँको युट्युबले, तपाईँको च्यानलले, तपाईँको टेलिभिजनले जेल हालेर हुन्छ? प्रमाण चाहियो नि त।
त्यत्रो अडियो रेकर्डहरू बाहिर आइरहेको थिए
हे होइन होइन, त्यस्तो होइन, त्यसरी हुँदैन।
भने शेरबहादुर आरजु राणालाई गलत यत्तिकै मिथ्यामा उनीहरूलाई आरोप लगाइएको, उनीहरू कुनै पनि भ्रष्टाचारमा संलग्न छैनन्।
हेर्नुहोस्, है त्यसो होइन। अहिलेको तपाईँ एउटा के छ भने युट्युब प्लस यो तपाईँको चाहिँ सामाजिक सञ्जाल जुन छ त्यो चाहिँ अत्यन्त अराजक रूपमा अगाडि बढेको छ। तपाईँ यसरी बुझ्नुहोस्, यो सामाजिक सञ्जालको हिसाब किताब गर्ने हो भने नेपालको समाज पथभ्रष्ट हुन्छ। यस तपाईँ विश्वास नगर्नुहोस्। तपाईँलाई यो सामाजिक सञ्जालले आर्जु भ्रष्टाचारी भन्नुपर्छ र अख्तियार दुरुपयोग अनुसन्धान आएको छ, उसले पक्रिहाल्छ नि। संवैधानिक आयोगहरू छन्, तिनले थुन्छ, पक्रिन्छ, होइन?
तर यही सरकारमा हुँदाखेरि रवि गृहमन्त्री हुँदाखेरि प्रहरीले नदेखेको दोष अहिलेको सरकारले कसरी देख्यो? यही सरकार यही यिनी नै थिए त्यो बेला पनि सरकारमा।
सरकार अनुसन्धान गरेर नि त हिजो रवि सरकारमा होस् अथवा नहोस्, अनुसन्धान गर्दा के देखियो भने रविको अरू कुरै केही होइन। के भने 27 करोड रुपियाँ जुन चाहिँ अहिले क्रिप्टोक्रेसी भन्ने हुन्छ नि त्यसमा अमेरिका पठाएको जुनको उसको प्रमाण सम्पूर्ण फेला परिसकेपछि ऊ मान्छे फोहोरी रहेछ भन्ने प्रमाणित भयो।
भनेपछि रवि दोषी हुन्,
दोषी नै फोहोरी भयो भने के दोषी भएन? अब कुरा गर्नुहुन्छ, करप्टेड मान्छे भयो भने त
तर उनलाई जेलबाट निकाल्नलाई, उनलाई हिरासतबाट निकाल्नलाई
जेलबाट त भयो 30-35 करोड रुपियाँ धरोट राखेर छुट्ला। मैले तपाईँकै अगाडि धेरै डिफेन्स गरेको थिएँ उसको, तर डिफेन्स गर्ने उसको चाहिँ कुनै ऊ नै छैन अहिले त।
तर तपाईँ नै हो नि रवि निर्दोष छन्, रविलाई यत्तिकै लमतियो, रवि दोषी होइनन्, यिनी।
डिफेन्स होइन, मैले भने, तर अहिले आउँदाखेरि के देखियो भने, जब कि के भन्छ के गीता राई होइन, जुन मान्छे त्यो गीता राई मात्रै करप्टेड हो, रवि चाहिँ कारक कर्मचारी हो भनेर मैले डिफेन्स गरिरहेको थिएँ। तर अहिले के देखियो भने उसको सम्पूर्ण अनुसन्धान हेर्दाखेरि तपाईँको चाहिँ त्यो त उसले 27 करोडको त उसको आम्दानी देखाउनु पऱ्यो नि त, कहाँ छ उसको आम्दानी, कर तिर्नु पऱ्यो हो। त्यो कुरो नदेखाइकन त ऊ बाहिर निस्किन सक्दैन, त्यसो भएर ऊ फोहोरी छ।
अब तपाईँहरू अब यही पुरानै नेताहरूलाई समर्थन गर्नुहुन्छ, यिनी नेता ठिक भन्नुहुन्छ, यिनीहरूले ल्याएको व्यवस्था ठिक भन्नुहुन्छ।
यसरी बुझ्नुहोस्।
अब नयाँलाई तपाईँहरूले राम्रो भन्नुहुन्न, नयाँ केही गरौँ भनेर आएकालाई, जस्तो बालेनलाई तपाईँहरूले बालेनको पनि त्यति धेरै यति धेरै गर्दा पनि उनले उनको कामलाई तपाईँहरूले एप्रिसिएट गर्नु हुँदैन।
के गरे बालेन, के गरे त बालेन देखाउनुहोस् त, के गरे बालेन देखाएर फेरि तपाईँ बालेनलाई सपोर्ट गर्नुहुन्छ।
पहिला काठमाडौँ कस्तो थियो भन्नुहोस् त?
बालेनले के गरे भन्नुहुन्छ भने तपाईँको चाहिँ जुन गरिबहरू 15,000 20,000मा एउटा चाहिँ के भन्छ त्यो के अरे
ठेला।
ठेला, त्यो ठेलालाई तपाईँको चाहिँ खोस्ने अनि साग बेच्ने आमाहरूको चाहिँ साग खोस्ने काम न तपाईँको बालेनले गरे। के काम गरेर राम्रो गरेको छ बालेनले?
बालेनलाई भविष्यको प्रधानमन्त्री भन्दैछन्,
त बनाएर देखाउनुहोस् न, हामीले स्वागत गर्छौँ। देखाउनुहोस् न बनाएर, भोट हालेर देखाउनुहोस्, बनाएर देखाउनुहोस्।
बनाइदियो भने के गर्नुहुन्छ?
ओके बालेनजी welcome भनिदिन्छौँ हामी, देखाउनुहोस्, देश बनाएर देखाउनुहोस्। तर त्यो हावा कुरा हो, तपाईँले जसरी बुझ्नु भएको छ त्यो सिस्टममा, त्यस्तो सिस्टमेटिकमा, त्यस्तो हावा कुरामा नलाग्नुहोस् तपाईँ।
यो व्यवस्था
बालेन केही पनि होइन, बालेन केही होइन, केही होइन, एउटा खालि ऱ्यापोर्ट हो, एउटा नाच्ने नर्तकी हो।
केही पनि होइन। बालेन
त्योभन्दा बढी केही पनि होइन। He has no knowledge to build the nation.
कुनै नलेज छैन उनीसँग,
के छ नलेज? उसले के गरेर देखाउनुहोस् त तपाईँलाई, अहिलेसम्म उसले के देखाएको छ, के गर्यो?
त्यत्रो एजुकेटेड हुनुहुन्छ, एजुकेसन छ, त्यस पछाडि अहिले मेयर भइसक्यो यति सानो उमेरमा,
होइन, मेयर भए त ऊ पैसा खाइरहेको छ, उसले तलब खाएको छ, मान्छेलाई भेट पनि दिँदैन, ठुलो मान्छे हुन्छ, के गरेको छ देखाउनुहोस् त। गरिबलाई के दियो, तपाईँलाई के दियो, मलाई के दियो, देखाउनुहोस् त।
भनेपछि केही पनि गरेनन् उनले।
होइन, तपाईँले के बुझ्नुहोस् भने खालि पुरानालाई मात्रै तपाईँ आलोचना गर्नुहुन्छ, तपाईँ नयाँ नयाँ भन्नुहुन्छ, नयाँले के दियो त देखाउनुहोस् न। रविले के दियो, बालेनले
भर्खरै त आउँदैछन्, भर्खरै आउँदैछन् यिनीहरू, 40-50 वर्षमा त केही गर्न सकेनन्।
देखाउनुहोस् न, अहिले देखाउनुहोस् न, केही देखाउनु, केही त। हिजो त कङ्ग्रेसले डेमोक्रेसी ल्यायो, राजाको के भन्छ तानाशाहीलाई फ्यालेर डेमोक्रेसी ल्यायो। एमाले चाहिँ आफ्नै गाउँ आफै बनाऊ बनायो, वृद्ध भत्ता, विधवा भत्ता, बुढाबुढीलाई विधवा भत्ता दियो। अहिले बुढाबुढीलाई 4000 विधवा भत्ता कसले दियो? एमाले दियो हो नि त, कसले दियो हो त?
एमाले दिया हो कि सरकारले दिया हो?
ल्याएर एमालेको कार्यपत्र दियो सरकारले त, सरकारमा बसिदिने त हो नि, पहिला मनमोहन अधिकारीले दिएको हो नि त, बुझ्नु न। त्यसैले त्यसरी नबुझ्नुहोस् कि हो, नयाँ नयाँ आउनेलाई पनि स्वागत छ, नयाँ बालेनलाई पनि स्वागत छ, रविलाई पनि स्वागत छ। तर के हुनु पर्यो भने सबभन्दा पहिला गरिबको सेवा हुनु पर्यो क्या, गरिबको सबभन्दा तल। मेरो तपाईँको, तपाईँ पनि सुर्खेतको ठुला मान्छेकी छोरी, म पनि यस्तो घर छ, म मेरो सेवा गर्नु पर्दैन। गरिब ठेलागाडाको सेवा हुनु पर्यो क्या, खान नपाउनुको सेवा हुनु पर्यो।
भनेपछि गरिबको लागि बालेन भएनन्।
खै भयो त बालेन गरिबको लागि भयो त? गरिबको लागि एउटा महिला एउटा चाहिँ डोकामा साग बोकेर आउनेलाई त्यो नगरपालिकाको चाहिँ पुलिसले खोसेर लात्ती लात्तीले हिर्काएर डोको फ्याँकिदिन्छ। त्यो पुलिसलाई बालेनले कहिले खोस्यो? खोसेर देखाऊ न।
अब यो व्यवस्थाको कुरा गर्दाखेरि यी नेताहरूले चाहिँ व्यवस्थालाई झन् कमजोर बनाउँदै गए, व्यवस्थाले काम पनि गर्न सकेन। यी नेता उनै हुन्, व्यवस्था नयाँ आएर पनि केही पनि गर्न सकेनन्, त्यसैले अब राजतन्त्र ल्याउनुपर्छ भन्ने पनि छन्। जस्तो अहिले ज्ञानेन्द्रको देश विदेश दौरा, अहिले भारतमा उनको भेटघाटलाई लिएर चाहिँ मान्छेहरूले अब आकलन गर्न थालेका छन्। अब छिट्टै राजा आउँछन्, राजतन्त्र आउँछ भन्दैछन्। जस्तो शेखर कोइरालालाई प्रधानमन्त्री बनाएर राजतन्त्र ल्याउने अभ्यास नेपालमा हुँदैछ भन्दैछन्।
सबै गलत कुरा हो, गलत हो।
गलत हो?
र खै राजतन्त्र नेपालमा राजा तपाईँले देख्नु भएको छ? को हो राजा?
पूर्व राजा हुनुहुन्छ नि त ज्ञानेन्द्र शाह।
को त पूर्व राजा? ज्ञानेन्द्र कहीँ राजा हुन्छ? ज्ञानेन्द्र त फटा हो, आफ्नो सन्तानलाई नाश गर्ने मान्छे हो। आफ्नो दाजु भाउजू भतिजा भतिजी सबैलाई कसले नाश गर्नु?
तपाईँसँग प्रमाण छ? त्यो प्रमाण छ तपाईँसँग?
तपाईँसँग छैन र तपाईँ मलाई प्रमाण खोज्ने कि तपाईँसँग नि छ प्रमाण?
भन्ने मान्छेले प्रमाण दिनु पर्यो नि।
पख्नुहोस् न, कसले मारो त?
मैले भने हो त,
कसले मारो त? देखाउनुहोस् त, कसले मारो त?
त्यो त अहिलेसम्म रहस्य,
त्यस्तो फटाला राजा भन्ने तपाईँले? तपाईँ जस्तो एउटा युवा देश बनाउन हिँडेको मान्छेले त्यस्तो फटाला राजा भन्नुहुन्छ? हुँदैन।
राजतन्त्र फर्किँदैन उसो भए।
खै राजतन्त्र भने फर्काउनु, वीरेन्द्रलाई फर्काउनु, स्वर्गबाट ल्याउनुहोस् ल, हामी मान्छौँ।
तर इन्डिया त्यही कसरतमा छ अरे नि त।
इन्डियाले मानेन हुन्छ? को इन्डिया?
हाम्रो छिमेकी राष्ट्र
ए छोडिदिनुहोस् तपाईँले। हेत्तेरी मुनाजी, तपाईँ के कुरा गर्नुहुन्छ? त्यो ज्ञानेन्द्र जस्तो फटा मान्छेलाई राजा मान्छ कसैले? नेपाली जनताले मान्छ?
मानिरहेछन् त नेपाली जनताले। अस्ति देख्नु भएन नेपालगञ्जमा दाङ जाने बेला कति धेरै क्राउड थियो मान्छेहरूको।
कहाँ? तपाईँले के बुझ्नु भने तपाईँ गयो भने क्राउड हुन्छ, तपाईँ जानु किन हुँदैन?
हामी जाँदाखेरि हुँदैन, किनकि हामीले
मुनाजी जाँदाखेरि सबै क्राउड हुन्छ।
त्यहाँ ज्ञानेन्द्र राजा गएपछि कसरी राजा आऊ देश बचाऊ भन्दै नारा लगाएको सुन्नु भएन?
होइन होइन, कसै कसैले 2-3% मान्छेले भन्नान्, उसले पैसा पनि दिएको होला, पैसा पनि दिएको होला होइन?
होइन, 80% मान्छेले भनिरहेछन् अहिले नेपालमा। पैसा दिएर बोलाइएको भिड हो त्यो।
पैसा दिएर त हो नि के त
राजाले पैसा दिएर त्यत्रा मान्छे बोलाए आफ्नो नारा लगाउनलाई आफ्नो पक्षमा।
होला होइन? त तपाईँ विश्वास गर्नुहोस्, ज्ञानेन्द्र नेपालको नेपाली जनताको राजा हुँदै होइन। किन तपाईँ टाउको नि देखाउनुहुन्छ?
कसको राजा हो? कसको राजा?
ज्ञान राजै होइन त, हु is not king. कहिले किङ भयो त? कहिले भयो देखाउनुहोस्।
ज्ञानेन्द्र राजा भएको इतिहास तपाईँलाई थाहा छैन?
छैन मलाई त, I don't know.
भनेपछि राजा नेपालमा राजा भएको भए
राजा भनेको वीरेन्द्र मात्रै हो। वेदको राजा वीरेन्द्र हो। वीरेन्द्रको वंशनाश गर्ने षड्यन्त्रकारी मान्छे ज्ञानेन्द्र हो। ल यो कुरो बुझ्नुहोस् तपाईँ।
आफ्नो के अरे सन्तान मार्ने अपराधी पो हो।
त्यस्तो मान्छेलाई कसैले राजा मान्छ?
अब मानिरहेछ नि त जनताले, तपाईँले नमानेर हुन्छ?
अनि मैले को जनताले माने?
त्यत्रो नेपालगञ्जमा, त्यत्रो दाङमा जता जता जान्छन्, अस्ति भक्तपुर जाँदा त्यस्तै हेर्नुहोस् त क्राउड कति धेरै मान्छेहरू आउँछन् उनको पक्षमा।
कहाँ? खै मैले त देखाएको छैन।
तपाईँले आँखा बन्द गर्नुहुन्छ होला त्यो समाचारहरू आयो भने।
होइन, मैले देख्दिनँ, मैले
राजा देख्यो भने तपाईँलाई मन पर्दैन, अनि समाचारहरू आयो भने पनि तपाईँ हेर्नुहुन्न होला।
देखाएको। तपाईँले जसरी भन्नुहुन्छ नि, त्यो 1-2% मान्छे आउँछन्, किनभने उसले चाहिँ अहिलेसम्म नेपालको राजस्व खाएर सूर्य टुबाको कम्पनीदेखि लिएर विभिन्न कम्पनी खोलेर पैसा कमाएको छ उसले। नेपाली जनता, गरिब जनताको शोषण गरेको छ, त्यसले के के दिएको होला, मान्छे आउँछन्।
राजाले केही केही दिया भएर उनीहरू चाहिँ त्यसैको लोभमा आउँछ।
अनि के त त्यो राजै होइन त, तपाईँ राजा राजा भन्नुहोस्, कहाँ राजा हुन्छ?
पूर्व राजा आएको बेलामा उनलाई चाहिँ
पूर्व राजै होइन, पूर्व राजा त वीरेन्द्र मात्रै हो क्या, यो राजा होइन क्या, यो कोही पनि छैन।
वीरेन्द्रपछि को राजा भएको थियो याद छ तपाईँलाई?
म देख्दिनँ राजामा।
पूर्व वीरेन्द्र मरेपछि वीरेन्द्र पछाडि त राजा ज्ञानेन्द्र भएको तपाईँलाई याद छैन?
ज्ञानेन्द्र भनेको राजै होइन। He has no right to became king in this country. तपाईँ यसरी बुझ्नुहोस्, उसको एउटा वेदको राजा नै होइन। उसलाई त खालि के भने यहाँको मिलिट्रीले, यहाँको चाहिँ विभिन्न सामन्तवादी सिस्टमले नसकेर मात्रै हो, बुझ्नु न। उसलाई राजा हुने अधिकारै छैन।
त्यसो भए राजतन्त्र फिर्ता हुँदैन, राजा हुने अधिकारै छैन त्यसो भए।
हुँदैन, आउँदैन। तपाईँ विश्वास गर्नुहोस्, तपाईँ नै हो राष्ट्रपति, नेपालको राष्ट्रपति मुना चन्द हो। ल यसरी बुझ्नुहोस्, राजा आउँदैन।
तर नेपालमा चाहिँ यो सीमाका कुराहरू पनि अहिले आइरहेछन् होइन। अब हाम्रो सरकारले सीमा भारतले यसरी मिचिराख्दा पनि खासै केही भन्न सकेको जस्तो देखिन्न। अब नेपालसँग प्रमाण छ, सुस्तामा पनि त्यसरी नै मिच्या छ, अब लिपुले खाइसक्यो। अब यो प्रमाण हुँदा हुँदै पनि वार्ता गरौँ भन्दा नेपालले इन्डियाले वास्तै गर्दैन, त्यसलाई अनदेखा गरिरहेछ। उत्तरतिर हेर्नुहोस् बरु, उत्तरतिर त्यहाँ हाम्रो सीमामा रक्षा गर्नको लागि नेपाली छैन, त्यही पनि त्यो सीमा विवाद कहिले पनि भएको छैन। दक्षिणले यति धेरै हामीलाई चेपिराख्दाखेरि, हामीलाई हेपिराख्दाखेरि पनि हाम्रो सरकार किन मौन छ, किन त्यसमा स्ट्यान्ड लिन सकेको छैन?
स्ट्यान्ड लिएको छ पार्लियामेन्टले, तपाईँको हाम्रो चुच्चे नक्सा पास गरेको छ सर्वसम्मत रूपमा। काङ्ग्रेस, एमाले, मधेसवादी, माओवादी सबै मिलेर हाम्रो चाहिँ लिम्पिया धुरा हाम्रो भनेर पार्लियामेन्टले पास गरेर नक्सा नै चुच्चे नक्सा हामीले बनाइसकेको
के गर्नु त्यो अब अरू राष्ट्रलाई दिनुभएको रहेनछ, नेपालमा मात्रै हाम्रो हो भनेर हुन्छ त?
संसारै दिइसकेको छ। होइन, दिएछ, युएनलाई दिइसकेको छ। तपाईँले अझै युएनलाई दिइसकेको छ,
खै त युएनले त खबरै छैन उसलाई, युएनलाई कहिले दियो युएनलाई?
किन छैन? उसलाई छ, युएनलाई पठाइसकेको छ। अब तपाईँले चाहिँ फेरि बुझ्नुहोस्, युएनसँग बुझ्नुहोस्, पठाइसकेको छ। तर के भनेदेखि चुच्चे नक्सा हाम्रो साँच्चै न्यु खोज्छ भारतले भने अहिले चाहिँ पेसेन्स कुरा हो क्या, कुनै पनि कुरा पेसेन्स लिने कुरा हो। न्यु खोज्छ भने हामी 1798 को नक्सा चाहिँ जारी गर्छौँ। अब ब्रह्मपुत्रदेखि यता नेपाल हो, आसाम मेघालय हाम्रो नेपाल हो भनेर जारी गर्छौँ। फुर्ती गर्नु पर्दैन भारतले पनि, होइन?
अब पुरानो नेता
कसैले पनि, भारतले पनि हामीसँग, हामी नेपाली भनेर त कस्तो थाहा छ तपाईँलाई? नेपाली मूल, नेपाली जिन भनेर थाहा छ। फकल्यान्ड युद्धमा बेलायतको समर्थनमा गएका नेपालीहरूले फकल्यान्ड युद्धमा जितेपछि बेलायत खुसी भयो। तपाईँ हङ्गेरीमा तपाईँ जर्मनलाई हराउँदाखेरि बेलायत नेपालीहरूले ढुङ्गा हानेर हराएछन्। न्यु खोज्छ कसैले भने नेपालीहरू के छन् भनेपछि रिसाउँदै रिसाउँदै नेपालीहरू रिसायो भने नेपालीहरूले चाहिँ तपाईँको चाहिँ त्यस्ता न इन्डियनहरूलाई, अमेरिकनहरूलाई तरवारले ढालिदिन्छन्, तरवारले।
कस्तो रिसो नेपालीको, यत्रो यति धेरै वर्ष हुँदा पनि किन अहिलेसम्म इन्डियन नेताहरूलाई चाहिँ रिस नउठ्या हो?
कसलाई
अब कसैले कालापानी हाम्रो भनेर अगाडि गएर उनीहरूको अगाडि भन्दाखेरि पनि उनीहरूले समातेर झन् जेलमा कुद्छन् जनतालाई होइन।
हाम्रो कसले हामीले भनिरहेको छौँ कस्तो कसले खोजे,
अब सामाजिक सञ्जालमा केही भन्न हुँदैन सरकारले, त्यसमा पनि प्रतिबन्ध लगाएको छ।
कसले तपाईँ ल सामाजिक सञ्जाल खोज्न तपाईँ काला पानी होइन लिम्पिया धुरा हाम्रो, मैले भनिरहेको छु ब्रह्मपुत्रदेखि यता नेपाल, काँगडादेखि यता नेपाल, प्रयागदेखि यता नेपाल, हाजीपुरदेखि यता नेपाल, लखनऊ र बनारस पनि हाम्रो हो, न्यु खोज्छौ इन्डिया, म भनिरहेको छु। ल मलाई जेल हाल्नु त, can you have you
यसरी सिंहदरबारमा गएर भन्न सक्नुहुन्छ तपाईँ?
Singha Durbar होइन, यो चन्द्रमामा गएर नि भनिदिन्छु म। के को सिंहदरबार?
खै त सिंहदरबारमा भएर यही कुरा सिंहदरबारमा गएर भनौँ न।
चन्द्रमामा, मुनमा गएर भनिदिन्छु म। हाम्रो नेपाल हो, हाम्रो सभ्यतासँग नरेन्द्र मोदीले कम्पिटिसन गर्न सक्छ? He could not, सक्दैन। सुन्नुहोस्, वर्ल्डमा 6वटा सभ्यता छन्। शिव सभ्यता, रामायण सभ्यता, महाभारत सभ्यता, बुद्ध सभ्यता, बाइबल सभ्यता, मोहम्मदन सभ्यता। चारवटा सभ्यता यो नेपालको माटोबाट उठेका हुन्। कुन कुन? शिव, रामायण, महाभारत, बुद्ध। जम्मा दुईटा सभ्यताको बाँकी संसार हो, अमेरिका संसार, चाइना सबै। बुझ्नु? तपाईँको मुनाजीको चाहिँ जुन माटो हो नि, यो माटो भनेको त यस्तो माटो हो जसले संसारलाई गभर्न गर्छ। लु अहिले हिउँ पग्लिएर चाहिँ सबै संसार हो भने ग्लोबल वार्मिङमा अमेरिका रहन्छ, इन्डिया रहन्छ, सगरमाथाको हिउँ पग्लियो भने रहन्छ यो वर्ल्डमा? यसरी बुझ्नुहोस् कि प्रकृतिले पनि नेपाललाई ठुलो then दिएछ तपाईँलाई। नेपाल भनेको तपाईँ हो। तपाईँसँग हामीसँग झगडा गर्न न मोदीले सक्छ, न सी जिनपिङले सक्छ, न डोनाल्ड ट्रम्पले सक्छ। नेभर। तपाईँ एकदम
नेपालमा त्यही भएर होला सबैको रणनीतिक क्षेत्र बनाएको छ अहिले।
पक्नुहोस्। त्यसैले तपाईँ के हुनुहोस् भने आफ्नो आत्मालाई बलियो बनाउनुहोस् कि तपाईँले अघि भन्नुभयो नि लिम्पिया धुरा चाहिँ मोदीले दिएन, मोदी अथवा राहुल गान्धी जोसुकै आओस्, 2 वर्ष 3 वर्ष खाला, 4 वर्ष खाला, होइन? भोलि उसो के हुन्छ भने नमस्कार भनेर हामीलाई उसले बुझाउनु पर्छ।
त्यसो तपाईँ विश्वस्त हुनुहुन्छ त्यो नेपालीले फिर्ता ल्याउन सक्छ? यी नेताले, नेपालीले त ल्याउला नि, यी नेताले पनि फिर्ता ल्याउन सक्छन् भन्ने तपाईँलाई विश्वास?
त्यो मात्रै होइन, नेताको कुरा होइन, जनताले ल्याइहाल्छ नि। नेपाली जनता,
ए भनेपछि नेताले केही नगर्ने, जनताले मात्रै गरिराख्ने हो सबै यिनीहरूको लागि।
नेता भनेको जनताकै छोरो त हो नि। तपाईँ नेताको कुरा नगर्नु, कुनै ठुलो कुरो होइन कि नेता भनेको तपाईँ नेता हो,
देशको नेतृत्व गर्ने त नेतालाई हो नि त, नेताले हो नि त, पठाएको जनताले किन हो त देशको नेतृत्व गर्नको लागि होइन?
होइन नि? तपाईँ होइन, अहिले पो तपाईँले पठाउँ, अहिले तपाईँले चुनावमा भोट हाल्नुभयो, ओली प्रधानमन्त्री छ, प्रचण्ड विपक्षी दल छ, शेरबहादुर अर्को छ, भोलि मुनाजी प्रधानमन्त्री हुनुहुन्छ। अब 84को चुनावमा त उसलाई भोट हाल्छन् र कसैले उसलाई हाल्छन् र?
त्यसो भए तपाईँलाई शङ्का त रहेछ नि त, यिनलाई भोट हाल्दैन नभए भन्ने त।
होइन होइन, तपाईँले बुझ्नु भएन। मेरो भनाइ के भने तपाईँलाई पनि हाल्छन्, तपाईँलाई पनि हाल्छन् भनेपछि त नेपाली जनता यति सक्षम छ जसले यो जनतासँग लडाइँ गर्न वर्ल्डको कुनै पावरले पनि सक्दैन। यो बुझ्नुहोस् त।
नेपाली त्यति तगडा छन्। अब नेपालमा चाहिँ अब राजनीतिक अवस्था हेर्दाखेरि केपी ओली भारत भ्रमण गर्न खोजेको, तर केपी ओलीलाई नपत्याएको भारतले भन्दैछन्। अब पुससम्म जान्छु भन्नुभएको थियो, पुसको आज अब अन्तिम अन्तिम हुन लागिसक्यो, उताबाट निमन्त्रणा आएको छैन। अब यो गठबन्धन के होला त भन्ने मान्छेले उ गरिरहेछन्।
अब यसमा तपाईँले के बुझ्नु भयो नि, भारत जानै पर्छ भन्ने पनि छैन।
यो गठबन्धन चाहिँ,
केपी ओली
यो गठबन्धन भित्रभित्र उ भइसकेको छ, कुन दिन ढल्छ थाहा छैन, छिटो ढल्छ भने
ढल्दैन, यो तपाईँ विश्वास गर्नुहोस्, जान्छ जान्छ।
84सम्म जान्छ यो गठबन्धन।
यो के छ भने किन जान्छ भने नि, साना साना पार्टीले दुःख दिए भनेर ठुला पार्टी मिलेर सरकार बनाएको, यसरी बुझ्नु तपाईँ है। तर अब केपी ओली भारत जानुपर्छ भन्ने कुनै ऐनमा पनि लेखाएको छैन, कुनै वेदमा पनि लेखाएको छैन, कुनै बाइबलमा पनि लेखाएको छैन। किन जानु पर्यो? बोलाए जान्छ, नबोलाए जाँदैन, किन जाने?
तर इन्डियाको त प्रभाव छ नि त यहाँ राजनीतिमा, किन छैन?
के प्रभाव छ इन्डियाको?
इन्डियाले चाहेमा यहाँ जे पनि हुन्छ पहिलेदेखि।
के गर्न सक्छ देखाउनुहोस् त।
अब त्यसो दरबार हत्याकाण्ड कसले गरे हो त?
दरबार हत्याकाण्ड त इन्डिया, अमेरिका, इन्डिया है, होइन होइन,
अनि भनेपछि यहाँ त उनीहरूले चाहेपछि जे पनि हुन्छ नि त। त्यो तपाईँलाई पनि त थाहा छ नि त, यहाँ इन्डियाले चाहिँ तपाईँले नभने पनि अहिले इन्डियाको प्रभाव राजनीतिमा छ, यहाँ इन्डियाले चाह्यो भने यहाँ जे पनि हुनसक्छ भन्ने तपाईँलाई थाहा छ।
केही गर्न सक्दैन इन्डियाले पनि। हामी त तपाईँ र हामी मिल्यौँ भने संसारमा केही पनि गर्न सक्दैन। इन्डियाले होइन, अमेरिकाले पनि सक्दैन।
अब त्यस इन्डियाको प्रभावमा नेताहरू छन्, हामी नभएर हुन्छ र?
होइन, नेतै भए पनि तपाईँको नेताहरू के गर्छन् त? नेताले के गर्न सक्छन् र? नेताले तपाईँ हामी होइन सके त भइहाल्यो, होइन
नेताले महाकाली सन्धि गरे, महाकाली बेचिए, अब लिपुलेक पनि बेचे कि के थाहा, त्यही भएर बोल्दैनन्।
होइन, बेचा छैन, अहिलेसम्म बेचा छैन। लिपु लेख त एकदम पार्लियामेन्टले हाम्रो भनेर पास गरेको छ, यसमा अन्यथा नलिनुहोस्, त्यो छैन। त्यसो भएर तपाईँले के बुझ्नुहोस् भने हामी सबै एकमत हुनुपर्छ, हामी राष्ट्रिय सहमति गर्नुपर्छ, साना ठुला दल बुद्धिजीवी सबै मिल्नुपर्छ, नेपालको विकास गर्नुपर्छ।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब तपाईँको मिडिया मार्फत मैले त पटक पटक भन्ने गरिरहेको छु कि नेपालको विकासमा कृषि र ऊर्जा हो। हाम्रा चाहिँ ग्लेसियर वाटर छन्, जसले चाहिँ कर्णाली छ, तामाकोशी छ, सुनकोशी छ, अरुण छ, तमोर छ। यो चाहिँ यो ग्लेसियर वाटरलाई बोतलिङ गरेर अरब खाडी र तपाईँको चाहिँ इन्डियामा निकासी गर्यो भने हामी कहीँ जानु पर्दैन। यो काम तपाईँ मार्फत हामी सबै मिलेर, सबै दल, सबै बुद्धिजीवी, सबै समाज मिलेर चाहिँ अगाडि बढ्नुपर्छ। यो काममा यो मुहिम आओस् र मुनाजीको चाहिँ पत्रकारिताले चाहिँ नेपालको विकास होस् भन्ने मेरो शुभकामना छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
मेरो पनि हार्दिक धन्यवाद। ल नमस्कार।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।